फाईनल भन्ने बित्तिकै अब तपाईँको दिमागमा चाहिँ के चलिरहेछ?
फाईनल भन्नासाथ त अब अहिलेको हिसाबमा त हामीले त्यो कालो पत्थर भएको ट्रफी नै सम्झिरहेको छु मैले चाहिँ, किनभने हाम्रो खेलाडीहरू एकदमै मानसिक रूपमा, शारीरिक रूपमा एकदमै स्टेबल हुनुहुन्छ, एकदमै तगडा हुनुहुन्छ र जसरी हुन्छ यसपालिको एनपिएल ट्रफी सुदूरपश्चिम रोयल्सले जित्छ। यसपालिको जुन एनपिएलको जुन 2024को पहिलो ट्रफी चाहिँ हामी सुदूरपश्चिम लिएर जान्छौँ।
दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर म मेरियट होटेलमा आइपुगेको छु र यहाँ मेरो क्यामेराको फ्रेममा यहाँले देखिरहनु भएको छ सुदूरपश्चिम रोयल्सका ओनर स्वतन्त्र प्रताप शाह सर, स्वागत छ हजुरलाई, बधाई पनि छ।
Thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
फाईनल प्रवेश गर्नुभएको छ होइन, 7-8 खेलमा लगातार 7 जित निकाल्दै, ऐतिहासिक जित निकाल्दै फाईनल प्रवेश गर्नुभएको छ।
हजुर हजुर,
यो खुसीलाई कसरी सेलिब्रेट गरिरहनु भएको छ?
एकदमै खुसी छौँ। यो शब्दमा बयान गर्न नसक्ने किसिमको खुसी छ। म मात्रै नभएर समस्त सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीहरू खुसी हुनुहुन्छ। हाम्रो त्यत्रो हजारौँको सङ्ख्यामा जुन फ्यानहरू हुनुहुन्छ उहाँहरू सबै खुसी हुनुहुन्छ र उहाँहरूको अनुहारमा खुसी देख्न पाउँदा व्यक्तिगत हिसाबमा म त्योभन्दा झनै सबैभन्दा ठुलो खुसी चाहिँ मलाई त्यो लागिरहेको छ।
सुदूरपश्चिम रोयल्सको टिमले ग्राउन्डमा फ्यान्सहरूको सपोर्ट जसरी पाइरहेछ होइन, टिकट नपाउने अवस्था छ, यो खाले सपोर्ट यो गेम सुरु हुनुभन्दा पहिला यसो होला भनेर केही अपेक्षा गर्नुभएको थियो?
पहिलादेखि नै हामीलाई एउटा किसिमको के चाहिँ थाहा थियो भनेपछि क्रिकेट टियुमा जति पनि क्रिकेट हुन्छ त्यसमा धेरै लगभग 50-60% हाम्रो टियु हाम्रो सुदूरपश्चिमकै साथीहरू हुनुहुन्छ क्रिकेट हेर्न जाने, सपोर्ट गर्ने भन्ने त्यो एउटा किसिमको चाहिँ हामीलाई त्यो एउटा सेन्स चाहिँ थियो। तर अहिले जुन सुदूरपश्चिमबाट नै आएर क्रिकेट नै हेर्ने, हाम्रो यो सुदूरपश्चिम रोयल्स टिमलाई सपोर्ट नै गर्ने भनेर पनि धेरै साथीहरू पनि आउनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हजुर
फ्यान्सहरूले चाहिँ तपाईँको टिमलाई चियरअप गर्नका लागि जसरी उपस्थिति जनाइरहनु भएको छ नि, टिकट नपाउने अवस्था छ होइन, के भन्नुहुन्छ यो कुरालाई?
हजुर एकदमै खुसी छौँ हामी। हामीलाई समस्त सुदूरपश्चिमवासी साथी दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गरिराख्नु भएको छ। काठमाडौँबाट, सुदूरपश्चिमबाट, देशैभरिबाट अहिले चाहिँ सुदूरपश्चिम टिम चाहिँ हाम्रो हो, मेरो हो भन्ने किसिमको एउटा चाहिँ हामीले भावना जगाउन सकेका छौँ। विदेशतिरबाट पनि देशको विभिन्न बसोबास क्षेत्रमा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूले पनि अब सुदूरपश्चिम रोयल्सलाई चाहिँ माया गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो ठुलो उपलब्धि हो। उहाँहरूको साथ र सपोर्ट यसै गरी पाइराखौँ, सुदूरपश्चिम रोयल्सले पाइराखोस् जस्तो चाहिँ हामीलाई लाग्छ।
त्यसो भने यहाँ चाहिँ एउटा वैदेशिक रोजगारीका लागि अस्ट्रेलियामा बस्दै गर्दा होइन, र अहिले यहाँ आएर यो टिमको ओनर भइरहँदा होइन, जुन तपाईँले एउटा क्रिकेटप्रति देखाउनु भएको सदाशयता, माया होइन, अझ भनौँ क्रिकेटको माध्यमबाट देशलाई स्वदेश तथा विदेशमा चिरपरिचित बनाउने जुन तपाईँको लक्ष्य छ, त्यो लक्ष्यमा केही इँटा थपिएको महसुस भएको छ हजुरलाई?
एकदमै म त यो जुन जति म खुसी छु, जति मेरो आत्मसन्तुष्ट छ, यो त म शब्दमा पनि बयान गर्न सक्दैन। विदेशमा बस्दै गर्दाखेरि भनौँ न पैसा कमाउनु, त्यहाँ एउटा चाहिँ के अरे चाहिँ त्यहाँ एउटा प्रगति गर्नु त्यो छुट्टै कुरा हो। तर जुन आफ्नै देशमा केही गर्न पाउँदाखेरि, हाम्रो नेपाली प्लेयर्सहरूको लागि केही गर्न पाउँदाखेरि, हाम्रो चाहिँ सुदूरपश्चिममा चाहिँ जति पनि क्रिकेट खेल्नुहुन्छ र उहाँहरूको लागि केही गर्न पाउँदाखेरि र समस्त नेपालकै लागि नेपालमा क्रिकेट खेलेर आफ्नो चाहिँ एउटा चाहिँ जीवन बिताउन सकिन्छ भन्ने जुन नयाँ एउटा चाहिँ प्लेयर्सहरू हुनुहुन्छ, आउने गरेको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा आशा जगाउन सक्नु त्योभन्दा ठुलो सन्तुष्टि केही पनि होइन जस्तो मलाई लाग्छ। र आज यो एनपिएलमा इन्भल्भ भएर एउटा चाहिँ समस्त खेलकुद क्षेत्रमा थोरै भए पनि योगदान दिन पाउँदा म एकदमै खुसी छु र आफूलाई भाग्यमानी ठान्छु।
त्यसो पर्दा पछाडिको हिरो हुनुहुन्छ जगत टमट्टा गुरु होइन, उहाँको जुन त्यो टिमलाई एउटा चाहिँ म्यानेज गरेर अगाडि बढ्ने होइन, र टिमलाई एउटा चाहिँ जित्नका लागि सधैँ प्रेरित गर्ने, यो कुरा चाहिँ कस्तो लाग्यो हजुरलाई?
हजुर हजुर हजुर
हुन त राम्रो केही न केही कुराले तपाईँलाई आकर्षित गरेर नै उहाँलाई सपोर्ट गर्नुभयो होला, तर हिजो प्रतियोगिता सुरु गर्दै गर्दा र अब अहिले प्रतियोगिता लगभग उत्तरार्धमा छ, अब यहाँहरूको लागि त एउटा म्याच मात्रै छ, समग्र प्रतियोगिताको दुईवटा म्याच खेल्न बाँकी भएको छ होइन, उहाँको भूमिकालाई कस्तो अपेक्षा गर्नुभएको थियो?
हजुर हो,
अपेक्षा गरेर त पक्कै पाउनुभयो होला।
एकदमै एकदमै उहाँको त भूमिका अपेक्षा गरे भन्दा पनि धेरै गुणा अगाडि हुनुहुन्छ उहाँ। आफै उहाँलाई स्पेसली टियु ग्राउन्डको उहाँको माटोको कण कण उहाँले चाहिँ उहाँलाई थाहा छ। त्यहाँको हावापानीदेखि लिएर त्यहाँको एउटा भनौँ न एउटा सानो भन्दा सानो त्यहाँको त्यो धुलो माटो चिनेको मान्छे हुनुहुन्छ उहाँ। 20औँ वर्ष, 30औँ, 40औँ वर्ष चाहिँ टियु ग्राउन्डमा बिताउनु भएको छ, त्यत्रो क्रिकेट खेल्नु भएको छ, त्यत्रा ठुला ठुला प्लेयर्सहरूलाई चाहिँ उहाँले जन्माउनु भएको छ। नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ धेरै देशहरूमा चाहिँ धेरै भनौँ न एउटा चाहिँ अगाडि बढाउनु पनि भएको छ इन्टरनेसनल सेक्टरमा। अब के अरे उहाँलाई चाहिँ कोच पाउनु हामी आफै पनि एकदमै सुदूरपश्चिम रोयल्स टिम चाहिँ एकदम भाग्यमानी पनि हो जस्तो मलाई लाग्छ। उहाँले चाहिँ सुदूरपश्चिम रोयल्सको कोच हुने एग्री गरिदिनु भयो, त्यसमा पनि हामी एकदमै खुसी छौँ। उहाँले ठुलो मेहनत गर्नुभएको छ र उहाँ आफै पनि सुदूरपश्चिमवासी भएको हुनाले त्यसमा अझै हाम्रो प्लस पोइन्ट भएको छ। उहाँ एकदमै एक्सपिरियन्स कोच हुनुहुन्छ र जो जति जे भइरहेछ यसमा उहाँको ठुलो योगदान छ। उहाँले नै उहाँकै मिसन, उहाँकै भिजन अनि उहाँले नै जुन टिम म्यानेजमेन्ट गरिराख्नु भएको छ, प्लेयर्सहरूकोदेखि हरेक कुराहरूको कति बेला कसरी खेल्ने जुन उहाँले प्लानिङ गरिराख्नु भएको छ, त्यो प्लानिङले काम गरिरहेछ। त्यो हिसाबले चाहिँ उहाँलाई पाउँदा हामी एकदमै भाग्यमानी छौँ।
जगत टमट्टालाई एक शब्दमा यहाँले परिभाषित गर्नु पर्यो भने के भन्नुहुन्छ?
उहाँ एकदमै ब्रिलियन्ट कोच हुनुहुन्छ, एकदमै राम्रो एउटा चाहिँ कोच जस्तै एउटा चाहिँ राम्रो एउटा नाइस ह्युमन बिइङ पनि हुनुहुन्छ, एकदम डाउन टु अर्थ हुनुहुन्छ। उहाँले क्रिकेटमा लामो समय बिताउनु भएको छ र उहाँ चाहिँ एउटा क्रिकेटको लागि ठुलो सम्पत्ति हो जस्तो मलाई लाग्छ।
समग्र सुदूरपश्चिमका फ्यान अझ भनौँ नेपाली क्रिकेटका फ्यान्सहरूलाई सुदूरपश्चिम रोयल्सको एउटा ओनरको नाताले होइन के सन्देश छ हजुरको, के भन्नुहुन्छ?
एकदमै thank you so much सम्पूर्ण सुदूरपश्चिम रोयल्सका फ्यानहरूलाई, हजुरहरूलाई एकदमै हात जोडेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले ग्राउन्डमा देखाउनु भएको माया ममताप्रति हामी एकदमै आभारी छौँ। यसलाई हामी हजुरहरूलाई चाहिँ शब्दमा बयान गर्न नसक्ने हिसाबले हामी धन्यवाद दिन चाहन्छौँ। सुदूरपश्चिमबाट पनि हामीलाई त्यसरी सहयोग गरिराख्नु भएको छ, देश विदेशबाट हामीलाई चाहिँ सुदूरपश्चिम रोयल्स टिमलाई यति साथ र सपोर्ट देखाइराख्नु भएको छ। सोसियल मिडियामा, टिकटकमा हामी देखिरहेछौँ हजुरहरूले देखाएको माया, त्यसले हामीलाई थप उत्साहित बनाएको छ। हजुर सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिम रोयल्सले चाँडै नै सुदूरपश्चिममा धेरै एउटा प्लानिङहरू लिएर आइरहेको छ। अब हामी आफ्नै एउटा सुदूरपश्चिम रोयल्सकै आफ्नै एउटा सुदूरपश्चिममा स्टेडियम होस्, सुदूरपश्चिम एकाडेमी बनाउनुदेखि लिएर थुप्रो प्लानिङ लिएर हामीहरू यहाँहरू माझमा आइरहेका छौँ। यसै गरी साथ र सपोर्ट दिइराख्नुहोस्, हामीहरू यहाँहरूलाई निराशा गराउनेछौँ।
फाइनल भन्ने बित्तिकै अब तपाईँको दिमागमा चाहिँ के चलिरहेछ?
फाइनल भन्नासाथ त अब अहिलेको हिसाबमा त हामीले त्यो कालो पत्थर भएको ट्रफी नै सम्झिरहेको छु मैले चाहिँ, किनभने हाम्रो खेलाडीहरू एकदमै मानसिक रूपमा, शारीरिक रूपमा एकदमै स्टेबल हुनुहुन्छ, एकदमै तगडा हुनुहुन्छ र जसरी हुन्छ यसपालिको एनपिएल ट्रफी सुदूरपश्चिम रोयल्सले जित्छ र सुदूरपश्चिम नै लिएर जानुपर्छ भनेर उहाँहरू एकदमै कन्फिडेन्स हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई पनि डबल कन्फिडेन्स दिएको छ कि यसपालि यो ट्रफी हामीले नै लिएर जान्छौँ। अनि र त्यो साथसाथै हामी एउटा म्यासेज पनि दिन चाहन्छौँ कि एउटा मेहनत गऱ्यो भने लगनशील भएर लाग्यो भने चाहिँ ट्रफी जित्न सकिन्छ। किनभने सुरुवाती दिनमा सुदूरपश्चिम रोयल्सलाई त्यति बलियो टिम मानिएको थिएन, धेरै कुराहरू मिडियाहरूमा पनि आइरहेको थियो। तर हामीले चाहिँ हामी के गरिरहेछौँ, हामी के गर्न खोजिरहेछौँ र के प्राप्त गर्न खोजिरहेछौँ भन्ने कुरामा हामी क्लियर थियौँ। त्यस अनुसार हामीले काम गऱ्यौँ र आज रिजल्ट पनि आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो ट्रफी यसपालिको यो एनपिएलको पहिलो ट्रफी चाहिँ हामी सुदूरपश्चिम लिएर जान चाहन्छौँ। र भन्छन् नि एउटा चाहिँ मान्छेले दोस्रो, तेस्रो, चौथो, पाँचौँ बरु मान्छेले बिर्सिँदैन, बिर्सिन्छ, तर पहिलो कहिले पनि बिर्सिँदैन। त्यसैले गर्दाखेरि यसपालिको जुन एनपिएलको जुन 2024 को पहिलो ट्रफी चाहिँ हामी सुदूरपश्चिम लिएर जान चाहन्छौँ।
ओके भने फाइनलका लागि यहाँलाई शुभकामना। यहाँ दिनभरि एकदम थकान छ, यहाँलाई फोन कति आइरहेको छ, मैले त्यो महसुस गरिरहेको छु, देखिरहेको छु, होइन एकदम व्यस्त हुनुहुन्छ। यो व्यस्तताको बावजुद पनि यहाँले यो महत्त्वपूर्ण हजुरको समय मिलाइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
Thank you so much.